फाइनली हाम्रो सम्धि सम्धिनाहरू चाहिँ आइपुग्नु भएको छ ट्विन्स कपल हाउसमा पहिलोचोटि खाना।
आज खाना हाम्रो दिदीले बनाउनु भएको। दिदी अनि चाहिँ नन्द।
हामी चाहिँ भुरा च्याप्दै ठिक्क भयो। हाम्रो दिदीहरूले चाहिँ बिहानदेखि मेहनत गरेर बनाउनु भएको।
नभएर चाहिँ हामी चाहिँ नचाहिँदै ठिक्क भयो।
हामीले उहाँहरूलाई होटलको खाना खाँदा खाँदा घरवाला जस्तो भए पनि गरौँ त भनेर सम्झिरहेको थियौँ। सम्झीहरू कता कता बिजी हुनुभयो। हामी फेरि यहाँ हजुरहरूको छोरी ल्याएर यतैतिर पाहुनाहरूसँग बिजी भयौँ।
सोल्टीहरूसँग खेल्ने होला नि त बाबु। हाम्रो बाबुलाई चाहिँ खुवाइदिनु पनि पर्ने रे। यता चाहिँ हाम्रो दिदीहरू हुनुहुन्छ। हाम्रो न्युली म्यारिड कपाल खोइ कता गयो? हाम्रो म्यारिड कपाल खोइ बाहिर हो।
बाहिर।
लजालु छन् हौ हाम्रो बुहारी, फेरि भिडियोमा आउनु नखोज्ने। यता हुनुहुन्छ हाम्रो लभर्सहरू चाहिँ। आ साथीहरू, हाम्रो बुहारी चाहिँ खासै भिडियोमा आउनु खोज्नुहुन्न होइन, अनि त्यो पनि हामी चाहिँ भिडियोमा लिएर आइरहन्छौँ होइन त। भोक लाग्यो?
मौका छोपेर।
कति राम्री कति राम्री भनिरहनु भएको छ हाम्रो भ्युवर्सहरूले चाहिँ। बुहारी साह्रै राम्री लाग्यो रे, कहाँबाट खोज्नु भयो तपाईँले यति राम्री बुहारी भनेर धेरैजनाले यहाँ कमेन्ट गरिरहनु भएको छ। आउनुभयो अर्को दाजु।
न्युली कपाललाई किन डिस्टर्ब गरे?
डिस्टर्ब गर्दैन नि अब, टुच्च टुच्च। अब यो घरमा हुन्जेल त डिस्टर्ब भएको भाइ हो। अब बाहिरतिर लगाइदिनु पर्ला हौ दुईजना कपाललाई यसो घुम्नतिर, घुम्नलाई। कहाँ जानु मन छ पुनम? अब नेपाल कता घुम्न मन छ?
भोजपुर। भोजपुर जाने दिन आउँदैछ चाँडै, उतातिर सुनसान छ।
एउटा माइक्रो रिजर्भ गरेर जाउँ हौ सधैँ।
जाने जाने। अब पहिले फर्स्ट अफ अल हाम्रो कामहरू बनोस्, त्यसपछि सबैजना घुम्नको लागि जाने नै हो सोचिरहेको हो होइन।
ए अँ।
किन भन्दा बुहारीको त अनन्त हो नि त, यतातिर जाने नै हो बुहारीको।
साथीहरू, हाम्रो चाहिँ कपालहरूलाई डिस्टर्ब नगरौँ हौ, हामी चल्दिउँ भित्रतिर। भोक लागिसक्यो होला बिचरा, खाएको पनि छैन है। पुनमको चाहिँ खाने सुत्ने उठ्ने केहीको टुङ्गो भएको छैन बिचरा होइन। ब्रेकफास्ट पनि खलीबली भएको छ पुनमको चाहिँ। मम्मी के गर्दै हुनुहुन्छ भान्जो? अब हाम्रो पुनमले चाहिँ ब्रेकफास्ट खान बिर्सिसक्यो हौ सम्धिनी।
हजुर।
पुनमले ब्रेकफास्ट खान पनि बिर्सिसक्यो, अमेरिका गएर पनि खान बिर्सिनु भयो। अब बिहान के के हामी बिर्सिन्छौँ हामी पनि एकैचोटि खाना।
हजुर।
के भयो सानो? ए बाजा बजा बजै गर्छ हौ हाम्रो घरमा त कुराहरूले त। अर्को यता के गर्दै हो?
सो हाम्रो घरमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ नन्द भाउजू चाहिँ मस्त के अरे लसुन केलाउनमा बिजी हुनुहुन्छ। विवाह सकिसकेपछि बुहारी आएपछि अलिकति फ्री भएको हो कि जस्तो फिल गर्दैछु मैले चाहिँ। किन भन्दाखेरि सासु आमाहरू यता बस्ने, छोरा बुहारी यतातिर चिकन बनाउने, त्यो देखाउँदिनँ, त्यही पनि यस्तो मतलब हाम्रो बुहारीले चाहिँ खाना पनि बनाउन थाल्नु भएको छ भन्ने कुरा मात्रै हो यो। जस्तो सुकै
बुहारीले खाना पकाएर खुवाउँदा अब कस्तो बनायो थाहा नहुँदो, मिठो भएको छैन, सबको त्यस्तो भएको छ, ज्वरो आउने।
सुजन फेरि बुहारी आएपछि मस्त हेल्प गरिरहेछ। हामीले भन्न नसके पनि पुनम सुजनलाई के के चाहियो के के छैन त्यहाँ भन्नु है।
सबै
है सबै कुराहरू
सुजुलाई सब थाहा छ।
सुजनलाई चाहिँ सबै थाहा छ होइन। बुहारीले मस्त मिठो बनाएर सासु ससुरा पल्किनु भयो भने के होला होइन, जस्तै बनाए पनि मिठो मानेर खान्छौँ हामी, don't worry Punam है। देउस् अलिकति लजाउनुहुन्छ, त्यस्तो मान्नै परेन, जस्तो बनाए पनि बुहारी बनाएपछि बुहारीले बनाएको हामीलाई एकदमै धेरै मिठो लाग्छ। छोरा बुहारी मिलेर हामी सासु ससुराले खाना खाने दिन पनि आए हाम्रा।
यतिको उमेरमा सासु ससुरा बनेर खानु उमेर पाउनु भनेको भाग्यले भेटेको।
त्यो पनि हो, बुहारीको हातको खाना खान पनि हाम्रो भाग्यको कुरा हो होइन बुहारी? कि कसो हो? हाम्रो लजालु बुहारी हुनुहुन्छ।
काइरालाई प्राउन दिनु अरे।
र
अहिले चाहिँ यो मौसम चेन्ज हुन लागेको भएर होला क्या, अनि सबैजना चाहिँ बिरामी बिरामी नै छौँ कि हामी।
बिरामी हुन थालेको भएर सासूहरूको समस्या बुझेर बुहारी आफै मैदानमा उत्रिसक्नुभएछ खाना बनाउनलाई।
सो हाम्रो घरमा चाहिँ जस बुहारीको आगमन भएदेखिबाट छुट्टै किसिमको चाहिँ एउटा हुन्छ नि रौनक छाएको छ ट्विन्स कपल हाउसमा। एकदमै धेरै बुहारी चाहिँ सबै कुरामा पर्फेक्ट, खाना बनाउन, घर सफा गर्न सबै कुरामा पर्फेक्ट हुनुहुन्छ। सो फाइनली साथीहरू, हाम्रो घरमा चाहिँ बिहे कार्ड चाहिँ सबै कार्यक्रमहरू मतलब भनौँ न सकेपछि अलिकति आराम पाए जस्तो भएको छ। हाम्रो चाहिँ दौडधुपमा बित्यो हाम्रो चाहिँ विगत केही दिनदेखि चाहिँ हामी दौडधुप यो पुर्याउन त्यो पुर्याउन मतलब सबै कुराहरू चाहिँ भनौँ न जुटाउनमै हाम्रो दिन बितेको थियो। अहिले भने अलिकति फ्रेस जस्तो फिल चाहिँ भएको छ, अलिकति फ्रेस फिल,
अहिले चाहिँ अलिकति रिलिफ फिल गरेर हामी चाहिँ अलिकति रेस्ट गरिरहेको छौँ।
रेस्ट
सबै घरहरू जाँदै हुनुहुन्छ, त्यो भएर चाहिँ हामी अलिकति होइन रिलिफ फिल गर्दैछौँ। यत्रो दिनको समय घर बनाउँदादेखिको स्ट्रेस थियो नि त, दौडधुप एकदम धेरै कसरी सक्ने होला, बिहे के गर्ने होला भन्ने कुरा थियो।
तर यस्तो
त्यो चाहिँ सबै कुरा सकिसकेपछि अहिले हामी अलिकति रेस्ट गर्दैछौँ, फ्यामिली टाइम दिइरहेछौँ अहिले चाहिँ।
गर्दैछौँ। सो त्यो पनि हो। अनि त्यो भन्न चाहिँ सजिलो, अर्काको विवाहमा अरूको अकेजनमा जान चाहिँ एकदमै धेरै फङ्सनहरूमा जाँदाखेरि चाहिँ एकदमै धेरै हामीलाई रमाइलो हुँदो रहेछ। आफ्नैमा गर्दाखेरि सबै कुराहरू जुटाउन पुर्याउन सबै कुराहरू टाइमिङमा गर्दाखेरि गाह्रो हुँदैन नि त। सो हेलो से हेलो हेलो कायान्स, कायान्सले के खाएको? क्राउन खाएको? कायान्स, हाम्रो घर को आउनु भएको छ? को आउनु भएको छ? पुनम भाउजू हो। वा, त्यसलाई पुनम भाउजूले दिनुभएको? पुनम भाउजू कस्तो हुनुहुन्छ? राम्रो हुनुहुन्छ? पुनम भाउजू कहाँ हुनुहुन्छ? घरमै। भाउजू कस्तो लाग्यो? राम्रो छ। गुड गरिदिउ न, गुड। वा, पुनम भाउजू आउनु भएको छ है। पुनम भाउजूले के ल्याइदिनु भयो सानोलाई? स्पाइडरम्यान। दियांश, दियांश को आउनु भएको छ घरमा? यस्तै छ देश भाउजूहरूको यहाँ देवरहरू चाहिँ एकदमै धेरै भाउजूहरूसँग मस्त व्यस्त हुनुहुन्छ होइन। उहाँहरू चाहिँ आफ्नो बुहारीसँग के अरे भाउजूसँग टाइम स्पेन्ड गरिरहनु भएको छ। उहाँहरूलाई चाहिँ अलिकति बोरिङ पनि लाग्यो होला नेपालमा, अब त्यस्तै त हो यहाँको धुलो धुवा होइन, उहाँहरूलाई एडजस्ट हुन पनि अलिकति टाइम लागिरहेको छ। हाम्रो सम्झिँदा पनि अलिकति बिरामी भयो है भन्ने जस्तो सुनेको थिएँ। सो यहाँको अलिकति मिल्दैन हावापानी, केही समय त गाह्रै हुन्छ। सो हामी चाहिँ अहिले अलिकति भनौँ न अलिकति भए पनि अब हाम्रो चाहिँ बिहेहरू साम्य हुँदैछ। सो
यहाँनिर हुनुहुन्छ हाम्रो सम्धिनीहरू पनि आउनु भएको छ कि आज होली खेल्नको लागि। सबजना रङ्गी बिरङ्गी बनाउँछ छिटो भनेको काम धनै सिद्धिँदैन। अनि अब होस् काम चाहिँ उहाँ नन्दहरूले गरिरहनु भएको छ।
कामलाई स्थगित गरेर भनौँ न।
अब म चाहिँ यहाँ होलीको लागि हजुर ड्रेस चेन्ज गर्नु, हजुर ड्रेस
हुन्छ।
ल ल ल ल ल ल्याइदेऊ।
चेन्ज गर्नु, हजुर खेल्नुहुन्न होला है। ल ह्याप्पी होली हजुरलाई। उहाँ चाहिँ खेल्नुहुन्न, मम्मी खेल्ने खेल्ने रे, मम्मी पनि खेल्ने रे होइन।
खेल्नु पर्यो नि है। हुन्छ।
अनि
खेल्दिनँ, टिका लगाइदियो भने टिका लगाइदिन्छु।
अब यो वर्ष चाहिँ होइन साथीहरू साँच्ची भन्नु त एकदमै रमाइलो हुनेवाला छ होइन। मेरो बुढाले फाइनली कपाल काट्नु भयो अलिकति भए पनि। सबजना गइसक्नु भएको छ सर? सबजना गइसक्नु भयो? आमा नि त हामी मात्रै पो बस्दै गर्नु ल, बस्दै गर्नु, म आउँछु। यहाँ हुनुहुन्छ हाम्रो दिदी एकदमै बुढाबुढी बिन्दास हुनुहुन्छ। ए सन्दिनी चाहिँ उठिसक्यो, अब लुगा लगाइसक्यो।
हजुर हुन्छ।
साथीहरू होइन हाम्रो सम्धिनी चाहिँ फेरि भर्खरकै हुनुहुन्छ कि
ए भर्खरको हुनु नि 40 छेउछेउ आइसक्यो, 2 कोरी पुग्नु आँट्यो, 2 कोरी भन्छ होइन।
हो र? ए अझै एक दुईजना पट्याउँछ हो सम्धिनीज्यू,
त्यस्तो चाहिँ नगर्नु होला है।
पत्याउँछ हो हजुरलाई। बरु मलाई बरु सुड्डी देख्छ हेर्नु त यहाँ अनुहार, हजुरलाई त पत्याउँछ होला हौ।
हजुरको नानी बाबुहरू मसिनो छ नि त, त्यही भएर होइन।
सन्चो छैन झुन्ड्या झुन्डेहरू नि। बच्चाहरू चाहिँ बिरामी छ कि हाम्रो, ज्वरो आइरहेछ होइन, ज्वरो आउने रातभरि बमिट गर्ने भइरहेछ कि तिनटै बिरामी बिरामी छ नि। त्यो भएको भएर चाहिँ हामीलाई यहाँ एकदमै गिदी खाइरहेछ बच्चाहरूले चाहिँ होइन।
हाम्रो पनि पुनम र पुनमको बहिनी त यस्तै त हो, खोल्काको।
ए
हजुर
एकदम गाह्रो हुने।
एकदमै गाह्रो। त्यो टी सर्ट लाउँदा माया टी सर्ट।
ल ल ल ल त सुरु गर।
साथीहरू अब हामी पनि ड्रेस चेन्ज गर्छौँ।
फर्स्ट टाइम सम्झिनेहरूसँग होली सेलिब्रेट गर्न पाइरहेको छ हामी छ क्यारे यहीँ छ।
ए व्हाइट ल्याउनु भएको हो?
त्यो छ।
ए हजुरले ल्याउनु भयो? ए हुन्छ हुन्छ, हजुरको चेन्ज गर्नुहोस्, हामी हाम्रो चेन्ज गर्छौँ होइन। दिदी आउनुहोस् ल, हजुर पनि चेन्ज गर्छु।
आइसक्यो गइसक्यो। ए मेरो छोरा यहाँनिर रेडी अवतारमा छैन बिचरा। मेरो छोराको ज्वरो आएको छ कि ज्वरो आएर तनाव छ साथीहरू। यहाँनिर हाम्रो सम्धिनीज्यूले चाहिँ कुर्ता पनि ल्याइसक्नु भएको रहेछ होइन, कुर्ता लाउनुहुन्छ अरे उहाँले। सो अब यता रेडी, यता रुममा गएर रेडी हुनुहुन्छ। यहाँनिर हाम्रो ड्रेस पनि छ साथीहरू, यहाँनिर छ होइन ड्रेस चाहिँ यहाँ छ। यस्तै छ है रुम हाम्रो त। टी सर्ट पनि छ, यस्तो कुर्ता पनि छ, यस्तो लाउनु हुन्छ भने नि लाउनु भयो भने हुन्छ। यो चाहिँ सर्टमा हो, यस्तोमा छ, हजुरलाई मनपर्छ भने लिनुभयो हुन्छ। एउटा यस्तो रातोमा पनि छ साथीहरू,
रङ्गिन भइगयो।
यस्तोमा छ, एउटा यस्तोमा छ। हजुरलाई कुन मनपर्छ त्यही लाउनु। केटाहरूलाई चाहिँ टी सर्ट लिएर आएको थियो सेतो व्हाइटमा।
बाबुलाई ल्याइदिएको हुन्छ कि हुँदैन साइज।
ए
तर यस्तै यस्तै फेब्रिक।
ए सो साथीहरू, अब हाम्रो चाहिँ होलीको लुगा चाहिँ रेडी भइसक्यो होइन, अब हामी चाहिँ रेडी हुन्छौँ। ल दिदी हजुर पनि लगाइसक्यो, एउटा लाएर गइसक्यो। ब्राउ ह्याप्पी होली।
ह्याप्पी होली।
ल न ड्रेस चेन्ज गरेर जाऊ।
म
गर्नु गर्नु बाबु happy Holi.
Say happy Holi. You also say.
Happy Holi भन न।
Thank you, same to you. ल
मैले होली नखेलेको 3-4 वर्ष भइसक्यो, म
ल लुगा चेन्ज गरौँ है साथीहरू। I'm ready, देख्न सक्नुहुन्छ म चाहिँ होली खेल्नको लागि एकदमै रेडी भइसकेँ होइन। के गर्नु, फास्ट मान्छे हो नि त हामी त। सो हामी चाहिँ रेडी भइसक्यौँ होइन। ए होली खेल्नको लागि रेडी अवतारमा। ए यता हाम्रो सम्धिनीजी पनि रेडी भइसक्नु भएको छ, पुरा म्याम रेडी हुनुभयो। ल आन्टी आन्टी भन्छु सम्धिनी। म चाहिँ होइन अब सानो रिमिक्समा चाहिँ साथीहरू, अब हजुरले माइन्ड नगर्नु होला।
कसरी हो यो
यो हाम्रो अटोमेटिक यस्तो तान्ने यसलाई यस्तो मात्रै गर्ने। ल है ल ल ल ठिक पऱ्यो, भाँडा साँडा छोडिदिनुहोस्।
ए मैले खाने बेला
खानेकुरा फेरि मोल्नु न।
दिव्या रानी पनि होली खेल्न
हुँदा हुँदै ससुराली रानी भएपछि अब सकियो भने साथीहरू। लौ न के हो राजा फेरि यहाँ
रानी बनाउँछ तर हामी यहाँ नोकरानी भएर बसिरहेको छौँ।
बिहानदेखि कसले काम गरे?
कसले? दिव्या रानीले? कल्पना रानीले काम गरे। कल्पना रानी अनि के रानी?
सो साथीहरू म चाहिँ रेडी भइसकेँ।
यस्तो लुगा जम्मै रङ्गाउने हो।
रङ्गाउने खोइ यस्तो मात्र न रेडी हुनु पऱ्यो। जाउँ बाबा जाउँ जाउँ। सो साथीहरू होइन हामी चाहिँ ड्रेसेस यहाँनिर लाउँदै हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू नन्दाहरू सबैजना चाहिँ ड्रेस लाउँदै हुनुहुन्छ। के बाबा भयो लुगा लाउनु काम सिद्धियो?
I'm also here.
औ आऊ डार्लिङ।
I'm also here.
म घुम्न जाउँला।
Where is my
ठिक पऱ्यो छिटो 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 पऱ्यो।
अवस्थामा छौँ है हामी एकदम।
हामी एकदम फुल्ली अवस्थामा छौँ है रेडी अवतारमा। मलाई चाहिँ थोरै थोरै मलाई चाहिँ थोरै मात्रै है रेडी। सो यहाँनिर चाहिँ होइन जोस जागरका साथ छ फेरि के गर्नु। ल छिटै केटी हो, छिटो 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 छिटो।
उहाँहरूको बुढाबुढी त बुढाबुढी नै हो नि।
हो त हाम्रै बुढा मात्रै हो,
कहिले छेक्न सक्दैन,
रोक्न सक्दैन, रोक्न सक्दैन, हावा हुरी बतास आए पनि। ल म बाहिर जान्छु है, बाहिर जान्छु है। ल हामी त होली आउनु। ए आऊ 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 छिटो छिटो छिटो। यहाँनिर हाम्रो दिदी दाईहरू चाहिँ एकदम जोस जाँगरका साथ होइन उहाँहरू चाहिँ अघि बढिरहनु भएको छ।
आउनुहोस् होइन साथीहरू।
आउँछौँ आउँछौँ, हाम्रो पालो नि आउँछ।
ल ह्याप्पी होली बुवा।
ल बहिनी कसरी यसरी है त।
कसले खिचिदिनु फेरि?
ल आफै ल ल ह्याप्पी होली। गालामा अलिकति थोरै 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 ल ह्याप्पी होली।
Thank you.
केटीहरू थोरै अरे हामी यस्ता भएको छौँ। ल
हजुर के रङ लगाउँ?
थोरै थोरै Thank you.
ल happy Holi. Happy Holi. लुगा बिग्रियो भने चिन्ता नगरौँ।
ल मैले
लुगा चाहिँ बिग्राउनु भएन, अनुहार पनि बिग्रिनु भएन है।
ह्याप्पी होली।
अब के भन्नु, छिमेकी सम्झिने भन्नु पर्यो, छिमेकी सम्झिने भन्नु पर्यो है।
गाइजहरू छिटो आऊ है, छिटो छिटो छिटो। यहाँनिर बुढाहरू चाहिँ रेडी भएको
यसरी लगाइदियो हुन्छ नि सबै।
हो,
रङ यो हामी सेयर गरौँ न यसैबाट।
यसैबाट सेयर गरौँ न।
यसैमा सेयर गरौँ, धेरै धेरै पनि नलाम के।
Thank you, same to you.
ल है, ल ल ल
ल ह्याप्पी होली।
ह्याप्पी होली।
आऊ न, आऊ आऊ आऊ।
कापी आइदिन।
यहाँ पिङ्क पनि छ।
खै चालु।
लगाइदिउँ है टिकी चाहिँ।
मैले यस्तो 4-5 प्याकेट ल्याएको थियो।
आमा।
माथि।
सम्धिनीलाई Happy Holi.
ल। Happy Holi, happy Holi.
ल ल ल ल ल ल।
Happy Holi.
सम्धि
ल
ल ल ल ल ल ल।
Happy Holi. Happy Holi.
ल, हाम्रो चाहिँ होली स्टार्ट भयो है साथीहरू। हामी चाहिँ होइन होली खेल्नुलाई चाहिँ दमदारमा रेडी भएर आएको छौँ होइन। को को कहाँ कहाँ के के हुने हो थाहा छैन।
ठिक छ, यो लाउनु न। Thank you.
गाना बज्छ।
ह्याप्पी होली। जोगिरा सरर। Happy Holi.
Happy Holi.
Happy Holi. Happy Holi.
पऱ्यो नि होइन।
ओ ह्याप्पी होली, आउन।
सुजन कहाँ गए सुजन?
यसलाई थोरै लाग्दा हुन्छ दियाङसरलाई।
अम्मा नलाइदिनु त, ज्वरो आयो बाबुलाई।
ए ल।
ओ बेहुला बेहुली कता हो?
ह्याप्पी होली।
ह्याप्पी होली।
नलाइदिनु न बिचरा सब।
ल ल।
नलाइदिनु, बिचरा गाह्रो भयो कि त्यसलाई कलरले अवसर गर्छ।
पिङ्क कलरको रहेछ। ह्याप्पी होली।
धन्यवाद, धन्यवाद हजुरलाई पनि। ल ल ल ल सुजन। सो साथीहरू, हाम्रो चाहिँ यस्तो दमदार तयारीमा छौँ हामी चाहिँ सबैजना होइन। ल जाउँ बेटा, बेटा थोरै थोरै, अहिले होइन, अहिले होइन, अहिले होइन, एकछिन। खोइ नयाँ कपल्स आउनु पर्यो, कता हो नयाँ कपल्स फेरि?
आमाले पनि लिएर आउनु भयो ल।
ल आमा लिएर आउनु।
आमालाई पनि ह्याप्पी होली।
खोइ नयाँ कपल्स चाहिँ दल्नु पर्ने आज। ल, बुवा पनि यहाँनिर आउनु भएको छ। नराम्रो आमालाई। के बाबा नलाउने? मेरो छोरालाई कसैले पनि नलाइदिने होला है कृपया। ल ल ल ल ल ल ल।
काव्य यहाँ आऊ। ए सम्झिनु लगाइदिएको।
ए।
ए ल यता दिव्या। ह्याप्पी होली, ह्याप्पी होली। ल ल।
सो गाइज, हाम्रो चाहिँ यहाँनिर बुढाबुढी।
ह्याप्पी होली।
कहाँ गए सुजन? जाउँ अब हामी उता डेक बज्छ घन्टीको ठाउँमा।
सबै टिका लगाइयो कि यहाँ लगाइदियो?
अँ।
अच्छा, मलाई जस्तो दियो म त्यस्तै
यहाँ क्यामेरा अन गर्नु चाहिँ सङ्कल्प भिडियो खिच्नु भएको रहेछ।
खिचेन।
अनि गरेर ल अब यता जाउँ, सुजोहरू आएपछि जाने भनेको।
ए ए ए बाँकी छ भन्नुभएको?
नलाइदिनु, नलाइदिनु, ज्वरो आएर टाढो।
ह्याप्पी होली।
कता हो?
ओइ केटा ओइ। अलिकति। घुमी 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 घुमी। दिदी सम्झिनी गयो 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 यता घुमी घुमी। त्यो टी सर्ट गएछ, टी सर्ट गएछ क्या। झन्डै ढल्नु भयो त फेरि। हाम्रो चाहिँ यहाँनिर होली कार्यक्रम हुँदैछ, सबैजना नाच्दैछौँ। दाइ ह्याप्पी होली सबैलाई।
ह्याप्पी होली,
दिप काव्य happy Holi, happy Holi, happy Holi दिदी, ह्याप्पी होली। ल ल ल, ह्याप्पी होली बुहारी, ह्याप्पी होली, ह्याप्पी। नाच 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 भाइ, नाच नाच नाच। ल ल ल। ए दुईजना ल। ल कडा जानु पऱ्यो, कडा अब। ल ल ल गयो। नाच नाच।
सो साथीहरू, हामी चाहिँ यहाँनिर सबैजना होली खेलेर होइन यसरी थाक्यौँ होइन।
हामी चाहिँ एकदम धेरै रमाइलो गर्दैछौँ आजको यो विशेष दिनमा चाहिँ, सानो थोरै भए पनि।
के हो I I गर्ने के हो? आम्मामामा मुख फाडेर पो छ त हो बाबा।
यस्तो मौका कहिले जुर्दैन।
हजुर।
सम्झिने छेउमा राखेर होली खेलिँदैछ, यस्तो मौका कहिले जुर्दैन।
हो त।
रमाइलो पनि गरिराखेको छ।
हजुर।
कहिले सबै कुरालाई थोरै थोरै दिनुपर्छ भन्ने कुरा हो हाम्रो चाहिँ, होइन
सही हो, सही हो, सही हो।
दाइको भनाइ यहाँ राख्नु बाँकी छ दिव्या।
दाइको भनाइ केही छैन। दाइ आज एकदम गलेको छ, तर यतिको चाहिँ वर्षमा 5-6 चोटि आयो हुन्थ्यो जस्तो लाग्छ होइन। एकदम रमाइलो भइरहेछ। अनि यो मौका पनि फेरि अब नयाँ जोडीहरू पनि छन् साथैमा, अनि सँगै सँगै डेली रमाइलो भइरहेछ। त्यसमा आज झन् डबल ट्रिपल रमाइलो भएको छ है। अब यस्तो चाहिँ जो एकदम स्पेसल दिन हो।
हाम्रो सम्झिनीको कुरा पनि सुन्नु पऱ्यो ल।
ल बेलुन देऊ, बेलुन देऊ भाइलाई। त्यो सम्धिनीज्यूको कुरा पनि सुनौँ न त, यसो कस्तो लागिरहेछ सम्धिनीज्यूलाई?
नेपालमा फर्स्ट टाइमै हुनुभयो क्या हो? नेपालमा चाहिँ फर्स्ट टाइम हाम्रो सम्धिनीज्यू चाहिँ
बेलुक देऊ भान्जा।
छोरी दिएर होली खेल्न पाउनुभयो।
होलीको डेमा पनि
त्यही हो, खुसी लाग्यो है, होली खेल्न पाइयो।
खुसी लाग्यो।
यो वर्ष चाहिँ खासै हामीले अरू बेला जस्तो कन्सर्टहरू बाहिर फेर घुम्न नपाए पनि घरमै भए पनि यसो रमाइलो गऱ्यौँ। सो अब घरमा पनि कम छैन।
भन्दा कम छैन घरमा।
अब नाचौँ अब। यता हुनुहुन्छ नयाँ कपाल।
नाच्न एकदम रेडी भएर बस्नु भएको छ उहाँहरू अहिले।
रेडी अवस्थामा हो त। ल ल। गयो गयो सुन गयो। गयो गयो गयो। गयो सुन गयो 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 यही हो। गयो गयो।
आजको हाम्रो प्रोग्राम चाहिँ लगभग लगभग समाप्त भएको छ। हाम्रो आफ्टर लङ टाइम होइन, पहिले फर्स्ट टाइम हाम्रो सम्धिनीजी यता आउनु पऱ्यो, यतातिर सम्धिनीजी र मेरो वार्ता पनि भयो, छोराछोरी झगडा पऱ्यो भन्ने कुरा गीतले नि आयो, थोरै नाच्यौँ पनि।
आफ्टर लङ टाइम होइन, फर्स्ट टाइम।
कस्तो लाग्यो सम्धिनीज्यू नेपालको फेस्टिभल अब फर्स्ट टाइम सेलिब्रेट गर्नुभयो, त्यो पनि हजुरको जोइन्ट फ्यामिलीसँग, कस्तो लाग्यो?
एकदम मेम्बरफुल हुनेछ होइन, खुसी लाग्यो।
हजुर
जे होस् भ्याकेसन चाहिँ राम्रो भयो।
हजुर, जो सम्धि सम्धिनी पनि नाच्यौँ, छोरी यतातिर छोरी ज्वाइँलाई पनि नचायौँ, छोरी अब ज्वाइँ आज बुहारीको डान्स पनि हेऱ्यौँ होइन। बुहारी कस्तो लाग्यो?
रमाइलो भयो।
रमाइलो भयो। जो सर्टेन टाइम भए पनि छोटो समय भने हामीले यसो रमाइलो गरौँ न होइन, आएको चाडलाई थोरै गरौँ भन्ने भयो है। त्यो भएर चाहिँ हामी यतातिर अब जान्छौँ। अब हामी त्यो यतातिर छौँ। हाम्रो दाइ दिदीहरू चाहिँ बिहानबाट नाच्दा नाच्दा थकित हुनुभएको रहेछ, हामीले चाहिँ अलिकति ढिलो गऱ्यौँ, एकैचोटि सेलिब्रेट गर्ने भनेको होइन। ल ठिकै छ। हाम्रो सम्धिजी, हेलो, हाम्रो सम्धिजी पनि नाच्नुभयो, हेरिराख्नु भएको छ, ताली बजाइराख्नु भएको छ है। केही भन्नु छ दाइ?
ह्याप्पी होली, यति नै हो आज चाहिँ।
ह्याप्पी होली। दिदी केही भन्नु छ?
ह्याप्पी होली।
ह्याप्पी होली है, ह्याप्पी दिदी पनि ह्याप्पी होली भन्ने हुन्छ। ल एकछिन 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 यतातिर चाहिँ सुरु भयो केटा, सुरु भयो अब।
बिचरा बाबुले अम्ला गनाइ गनाइ होला, पुनम कहिले घर जान्छ?
हो हो पुनम हो, त्यो मम्मीले भन्नुभएको कुरा ठिक हो होइन?
होइन नि,
खै बोल्दिनँ सुजन, के भयो?
होइन, त्यस्तो भएको छैन, सँगै राखौँ जस्तो भइरहेछ अझै।
जे होस् रमाइलो भइरहेछ हामी। ल ल जाने हो दुईजना, बाई बाई। ल फ्रेस हुने, अब हामी सबैजना घुम्न जाने है त दिदी। आजको कार्यक्रम चाहिँ सकौँ है। ल अब चाहिँ सक्यो।
अब चाहिँ सक्यो ल, bye bye, happy Holi everyone.
Happy Holi everyone, bye bye. छोरो छोरो, ल हाम्रो आमा पनि यता आएर ताली बजाउँदै हुनुहुन्थ्यो। ल बाई। चाहिँ हामीले होली पनि खेल्यौँ। अब नयाँ नयाँ कुराहरू, नयाँ नयाँ एक्सपिरियन्सहरू भइरहेछ लाइफमा चाहिँ। हाम्रो नयाँ सबै कुराहरू नयाँ नयाँ सँगसँगै खुसीहरू आइरहेको छ। यो वर्षको होलीको कलर सँगसँगै नयाँ चिजहरू आओस्। घरमा चाहिँ अब हामीले बुहारी पनि भित्राइसकेका छौँ, घर पनि हजुर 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 घर पनि भित्रिसकेका छौँ। अनि हामी चाहिँ यहाँनिर बुहारी पुनम प्लिज सबै भइरहेछ होइन। हामी नयाँ घर सर्यौँ, नयाँ बुहारीलाई भित्रायौँ, सँगसँगै कलर पनि खेल्यौँ। कस्तो लाग्यो अङ्कल आन्टीहरूसँग, फ्यामिलीसँग, तिम्रो फ्यामिलीसँग होइन, नयाँ फ्यामिलीसँग, आफ्नै फ्यामिलीसँग अब चाहिँ जे होस् सेलिब्रेट गर्दा कस्तो लाग्यो?
रमाइलो लाग्यो, एकदम रमाइलो।
एकदम मेमोरी हुनेछ है यो चिज चाहिँ।
कसरी फर्केर जानु जस्तो भइरहेको छ।
हो र, किन फर्किने त, यहीँ बस्ने नि, आफ्नै घरमा बस्ने, अब समय मिलाएर आउने नि होइन। तर सँगै हुने दिन त आइहाल्छ नि। अङ्कल धेरै बोल्यो, बुहारीकै कुरा सुनौ न, नबोल्ने भयो। ल ओके, ल हामी चाहिँ यहाँनिर छौँ। दिदी कस्तो लाग्यो?
एकदम खुसी।
जन्म दिनुभयो,
अब यस्तो दिन फेरि फेरि नआउला होइन, एकदम मिस गर्नेछु नेक्स्ट इयर चाहिँ।
हजुर, छोरीलाई जन्म कर्म गरिदिनु भयो, कर्म घरमा आएर यसो सानोतिनो रमाइलो पनि गऱ्यौँ।
आमै यस्तो निस्केको रहेछ म त।
केही हुन्न, ल म राम्रै निकालिदिन्छु नि त। ल जस रमाइलो भइरहेछ होइन?
एकदम रमाइलो भयो, डान्स गरियो सम्धीहरूसँग।
हजुर हजुर, सम्धीहरू त फ्रेङ्कली हो, ब्राङडुङ हानिदिइहाल्नुहुन्छ है त। ल यहाँ आऊ छोरो, यहाँ हो, ह्याप्पी होली भनिदियो उतातिर, ह्याप्पी होली भनिदियो,
ह्याप्पी होली भन्नु यसरी।
ह्याप्पी होली भनिदियो।
कता कता कता? Okay, go go. ल सम्धिनी, एकदम धेरै खुसी लाग्यो होइन त?
हजुर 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 हो।
यतिको एजमा सम्धिनी पनि सानी हुनुहुन्छ, हामी पनि सानै छौँ। यतिको एजमै हामीले चाहिँ एउटा
के सानो भन्नु नि, छोरीको बिहा भइसक्यो, अब पनि सानो भन्नु थाल्यो भने त।
होइन, जे भए पनि एउटा हामीले विधि पुरा गऱ्यौँ। अब छोरी ज्वाइँहरू खुसी जस्तो लाग्यो कि दुखी जस्तो लाग्यो मुहार कस्तो देख्नुभयो जस्तै?
एकदम खुसी, एकदम ह्याप्पी ह्याप्पी देखेँ नानी बाबुहरू होइन।
हजुर हजुर,
अब के गर्नु, एक दुई दिन छुट्टिएर गइहाल्नुपर्छ।
ठिकै छ। यो अब संसारको नियम सधैँभरि छोड्ने त होइन नि त, दिन आइहाल्छ होइन।
होइन। हो।
जस बिहे गर्नुभन्दा अगाडिको छोरी र को खुसी त्यस्तै थियो भने पछि कस्तो हुने हो बा, अब उसको मुहारमा होइन अर्कै देखिने हो कि भन्ने थियो, लागेको थियो होला। तर अहिले चाहिँ
मलाई चाहिँ अब नयाँ फ्यामिलीमा एडजस्ट हुन चाहिँ अलिक टाइम लाग्छ कि जस्तो चाहिँ लागेको थियो।
हजुर
जे होस् ऊ एकदम छिटो
हजुर घुलमिल भयो।
के भन्छ घोलमिल भयो, खुसी लाग्यो, खुसी छ छोरी पनि।
हजुर हजुर पनि खुसी हुनुहुन्छ होइन कि होइन होला?
म खुसी छु।
म मुटुमाथि ढुङ्गा राखी भन्नुभयो होला।
हो। होइन होइन, एकदम खुसी, ह्याप्पी छु।
हजुर
हो।
हो, हामीले देखिरहेको छौँ हाम्रो सम्धिनी चाहिँ एकदम धेरै खुसी भइराख्नु भएको छ। हामीले सबैतिर खुसीको मुहारहरू पनि देखेका छौँ सबैको नजरमा। अब छोरीको नजरमा पनि त्यस्तै खुसी छ होइन, आमाको नजरमा पनि एउटा मनमा थियो नि त, अब मेरो छोरी अब मैले सात समुद्र पारीबाट बिहे गरिदिनु, कर्म घरमा जिम्मा लाउनु जाँदैछु भन्दा पनि कति मनमा कुराहरू खेलेको थियो होला नि त होइन।
अँ।
तर
थियो थियो, अब नानी अब उतै हुर्केको, उतै पढ्यो बढ्यो होइन। अब यता उसलाई त्यो पर्फेक्ट प्योर नेपाली अब त्यति अलिक गाह्रो हुन्छ नि त बुझ्न।
हजुर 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 हजुर
ऊ चाहिँ एकदम स्ट्रेट मात्रै बोल्ने हो। अब मलाई चाहिँ अब नयाँ फ्यामिलीसँग घोलमिल हुनु चाहिँ अलिक समस्या पर्ला कि हुन्छ कि जस्तो थियो, तर भएन, खुसी लाग्यो।
हजुर हुन्छ कि हजुर हजुर। ल सँगसँगै होली पनि मनाउनु पाइयो नेपालमा होइन।
हो एकदम।
यो हाम्रो यो भ्याकेसन, सम्धिनीजीहरूको भ्याकेसन चाहिँ धेरै लामो छैन, छोटो छ, तर पनि हामीले मेमोरेबल बनाइरहेको छौँ होइन। अब अझै मेमोरेबल हुनु बाँकी नै छ। हामी चाहिँ अब गाउँ पनि जाँदैछौँ होइन, गाउँमा गएर अर्ग्यानिक धुलो चिजहरूसँग लड्दै एक दुई दिन बसेर हामी फर्किनेछौँ। बाँकी के के हुन्छ देखाउँदै जानेछौँ। आज सम्धिनीले आफै किनेर, हामीले किनेर ल्याइदिएको थियौँ त ड्रेस होली खेल्ने, हजुर आफै किनेर लिएर आउनु भएछ।
टी सर्ट होइन, ठिकै छ।
हजुर ल है त। पुनमको सबैभन्दा मलाई बेस्ट डान्स कस्तो लाग्यो थाहा छ? हजुर दर्याम दर्याम अरे।
दराम दराम होइन, मकैबारी दराम दराम, मकैबारी हो, मकैबारी दराम दराम।
हजुर तपाईँलाई नि त्यही लाग्यो होइन त? पुनमले के दर्याम दर्याम भाइरल गराएको हो?
होला, मैले होला जस्तो लाग्यो।
ल ल
हजुर खानु हुँदैन, हामीलाई चाहिँ नपकाउँदा हुन्छ है।
किनभने हामी ढिलो पनि खायौँ नि त।
यस्तो छ, त्यो अस्तिको जस्तै हुन्छ कि हामी बेलुका नै खाने अरे।
साथीहरू, हाम्रो चाहिँ यहाँ माछा बन्दैछ, माछा।
बजार होइन, कुन कुन चाहिँ कस्तो हुन्छ?
बहिनी र बुवा त धेरै खानुहुन्छ।
के भयो भान्जु, के भयो?
भोटेको मकैहरूको भटमास, भोटेकोमा पनि मनपर्छ, भोटेको मकै र भटमास त।
अब जाडो गरिसकेको छ, उहाँ गएर इच्छा लाग्छ भने भटमास पनि छ, भोटेको मकै
के अरे? ए चिप्टा।
तिमी खाने एउटा?
हाम्रो मम्मीले पो खाने भयो भन्नुहुन्छ। एउटै दाँत थिएन, भुटेको मकै खानु मन लाग्छ, गरम गरम।
लामाहरूले खानुहुन्छ नि, उहाँ नेपालमा पाउँछ कि बट्टामा घरमा लग्यो भुटानमा। त्यो ठुलै ठुलो छ।
ए हजुर,
यो त इन्डियाबाट झन्।
सबैजना रातारात कहाँ जानु लाग्नु भयो भनेर सोच्नु, बसाइ सराइ भइरहेको छ यहाँनिर चाहिँ। रमाइलो लागिरह्यो नि,
एकदम।
लड्नु होला बिस्तारै हिँड्नु होला है। उहाँहरू चाहिँ सिधा बाटो हिँड्दा हिँड्दा यहाँ खुट्टा दुख्यो अरे। अनि सानो बुवा खुट्टा दुखेको त छैन नि हजुरलाई?
हजुर छैन, यस्तो मजा पो भइरहेछ।
सिधा बाटो हिँड्दा हिँड्दा खुट्टा दुख्यो होला।
आएको तिमीहरू
बुवालाई घुमाइदिउँ भनेर नि। हुन त म पनि आएको छुइनँ कि यहाँनिर चाहिँ, त्यति हिँड्नै पाउँदैन हामी पनि बच्चाहरू भएर।
मजा भइरहेछ होइन, मलाई त मजा लाग्छ।
हो।
यसरी कपन न्यु रोडतिर घुमाएको भए पो घुमाएको।
ए असल न्यु रोड घुमिसक्नु भयो हिजो अस्ति।
यो त अनि यस्तो सिधा छ नि त, यो त यस्तो डाँडा काँडा।
हामी चाहिँ रातारात घरबाट बसाइ सराई गऱ्यौँ।
रमाइलो छ, रमाइलो
रमाइलो छ। म नै आएको थिइनँ हौ तर यता त।
कति रमाइलो देखाएको नि पारिपट्टि।
यस्तो छ हाम्रो यहाँ सहर चाहिँ।
यो भक्तपुर नि हजुर?
हजुर, यो भक्तपुर, भक्तपुर ठिमी। सो साथीहरू, हामी त्यत्रो दुःख मेहनत गरेर चाहिँ हामी कहाँ आइपुग्यो भने त यहाँ दरबार रिसोर्टमा पो आइपुगेर रहेछौँ होइन। ए, यता डाँडा पाखा हुँदै आयो भने चाहिँ नजिक पर्छ नि त, त्यो भएको भएर सिधा आयो भने चाहिँ टाढा पर्छ। आयो। सो हजुरहरूलाई चाहिँ यहाँनिर हाम्रो नजिकैको रिसोर्ट लिएर आएछौँ।
Thank you.
दुःख भयो हजुरहरूलाई चाहिँ डाँडा पाखा उकालो भिरालो। यसो रमाइलो छ है म त।
घुम्न पाइन्छ?
हजुर,
फ्री हो?
फ्री घुम्न त फ्री नै हो। पैसा चाहिँ तिर्नुपर्छ, खाना चाहिँ नभए पनि पर्दैन होला। यो यस्तो छ। कहाँ हिँडेको डेभिड? कहाँ हिँड्यो? के पछि पछि लगाएर हिँडेको, के पारा हो?
के भन्नु, के भन्नु भयो?
के साह्रो अप्ठ्यारो छैन? सिङ्गल त्यही पनि फेरि
म गाडी जान्छु।
जोडी भयो भने त ल भन्नु।
बार्बिक्यू गर्न आउने र फ्यामिली यहाँ होल।
हँ? अमन नै भयो आज त, बार्बिक्यू सार्बिक्यू नगरौँ होला है गाइजहरू। आज त अमन नै भएको छ। हँ? ए, आज त अमन नै भयो, बार्बिक्यू नगरौँ होला है। ए, अमन नै भयो, बार्बिक्यू नगरौँ होला भने भोलि के आजै खाऊँ?
नखाने हो।
कस्तो त्यो चिल्लोले क्या पेटै कस्तो भयो।
थोरै खाइएको छैन अनि माछा।
यो चाहिँ हाम्रो घरभन्दा माथिको रिसोर्ट। आमा, यहाँभित्र पनि कस्तो दामी पो रहेछ त, हलै पो रहेछ त। अब त्यो दिदीको छोरी जस्तो लागिरहेको बोली सुनेर। के? हामी चाहिँ सबैजना यतिकै घुम्नको लागि आएको छौँ यहाँनिर चाहिँ होइन।
प्रिन्स कपाल युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अझै नयाँ नयाँ भिडियोहरू हेर्नलाई।